नमस्कार, म सृजना पन्त। आज पनि हजुरको सामुन्ने म उपस्थित भइसकेको छु। मैले अघिल्लो भिडियोमा नानीहरूलाई कलर पेन्सिलबाट हात समाउन सिकाएको थिएँ भने आज म पेन्सिलको माध्यमबाट नानीहरूलाई कसरी लेख्न सिकाउने भन्ने बारे हजुरहरूलाई म केही टिप्सहरू दिन गइरहेको छु। अब म कपीमा देखाउँछु, हजुरहरूले पनि त्यसरी नै फलो गरिदिनु होला। अब म हजुरहरूलाई रेखा अर्थात् लाइनका प्रकारबारे बताउन गइरहेको छु। यी लाइनहरूलाई लाइनिङ्स पनि भनिन्छ। पहिलो लाइन हो स्ट्यान्डिङ लाइन, दोस्रो लाइन हो स्लिपिङ लाइन, तेस्रो लाइन हो कर्भ र चौथो लाइन हो स्ल्यान्टिङ लाइन। स्ट्यान्डिङ लाइनलाई नेपालीमा ठाडो धर्को पनि भनिन्छ। स्ट्यान्डिङ लाइन यस्तो खालको धर्को हुन्छ, सिधा यसरी सिधा ठाडो धर्को हुन्छ। यो लाइनलाई हामी स्ट्यान्डिङ लाइन भन्छौँ। दोस्रो लाइन हो स्लिपिङ लाइन। यसलाई हामी नेपालीमा सुतेको धर्को पनि भन्छौँ। यो यस्तो प्रकारको हुन्छ। यो लाइनलाई हामी स्लिपिङ लाइन भन्छौँ। यसलाई हामी स्लिपिङ लाइन भन्छौँ। अब अर्को लाइन रहेको छ कर्भ लाइन। कर्भ लाइनलाई हामी नेपालीमा मोडिएको धर्को पनि भन्छौँ। कर्भ लाइन भनेको सी, इङ्ग्लिस अल्फाबेट सी। र हामी अर्को उल्टो कर्भ पनि सिकाउँछौँ, किनभने हामीले अल्फाबेट लेख्नको लागि उल्टो सीमा पनि लेख्नुपर्ने हुन्छ र हामी उल्टो सीहरूबाट पनि सिकाउँछौँ। इङ्ग्लिस अल्फाबेट मात्रै नभएर नेपालीहरूमा पनि यसरी लेख्नुपर्ने भएकाले हामीले दुईटै लाइनलाई सिकाउँछौँ। एउटा सुल्टो सी पर्छ भने अर्को उल्टो सी। यो लाइनलाई हामी कर्भ लाइन भन्छौँ। अब अन्तिममा रहेको छ स्ल्यान्टिङ लाइन। स्ल्यान्टिङ लाइनलाई हामी नेपालीमा तेर्सो धर्को पनि भन्छौँ। तेर्सो धर्को भन्ने बित्तिकै यसरी तान्ने, यसरी। यो लाइनलाई हामीले दुई तरिकाले लेखाउन सक्छौँ, यताबाट पनि र अर्कोबाट पनि, यता यो साइडबाट पनि हामीले लेखाउन सक्छौँ। हामीले दुईतिरबाट लेखाउनु पर्छ, योतिरबाट मात्रै लेखाएर हुँदैन, यो तरिकाले पनि लेखाउनु पर्छ। यसरी यो लाइनलाई हामी स्ल्यान्टिङ लाइन भन्छौँ, अर्थात् नेपालीमा यसलाई तेर्सो धर्को पनि भन्ने गरिन्छ। अघि मैले हजुरहरूलाई लाइनका प्रकार बताइसकेको छु भने अब लाइनलाई कसरी लेख्ने भन्ने बारे हजुरहरूलाई म बताउन गइरहेको छु। सुरुमा छ हाम्रो स्ट्यान्डिङ लाइन। अब स्ट्यान्डिङ लाइनलाई हामीले जोइन the डट्सबाट गराउँछौँ। हजुरहरूले यसरी थोप्ला थोप्ला, यसरी थोप्ला थोप्ला दिएर हजुरहरूले नानीहरूलाई एक पेज दुई पेज मजाले दिनुहोला। यसरी थोप्ला थोप्ला जति धेरै दियो नानीहरू त्यति चाँडो नै सिक्न सक्नुहुन्छ। यसरी अब नानीहरूलाई यसरी पेन्सिलको माध्यमबाट यसरी तान्न, यहाँ माथि नै तान्न लगाउनुहोला। यसरी हजुरहरूले एउटा लाइनलाई एक दिन समय दिनुपर्ने हुन्छ। यो भयो हाम्रो फर्स्ट स्टेप। अब अर्को सेकेन्ड स्टेप आउँछ हाम्रो। सेकेन्ड स्टेपमा दुईटा थोप्ला, यहाँ एउटा थोप्ला र यहाँ एउटा थोप्ला दिनुहोस्। यसरी थोप्ला थोप्ला, दुईटा थोप्ला यसरी दिनुहोस्। अब यो धर्का तान्न सकिसकेपछि नानीहरूले धर्का तान्न मजाले सक्नुहुन्छ। यसरी सिधा जोड्न लगाउनुहोस्, एउटा धर्का र यो एउटा थोप्ला र अर्को थोप्ला बिच नानीहरूलाई जोड्न लगाउनुहोस् यसरी। यो हाम्रो सेकेन्ड स्टेप। यति गर्नुभयो भने नानीहरूले लेटरहरू सिक्न चाँडै नै सक्नुहुन्छ। अब सेकेन्ड लाइन रहेको छ स्लिपिङ लाइन। स्लिपिङ लाइनलाई हामीले यसरी नै गर्नुपर्छ। जसरी हामीले स्ट्यान्डिङ लाइन गरेका थियौँ त्यही तरिका स्लिपिङ लाइन गर्ने पनि। स्ट्यान्डिङ चाहिँ सिधा भयो, स्लिपिङ चाहिँ अब हामीले सुताएर यसरी नै थुप्रा थुप्रा दिएर यो पनि हजुरले एक दिनमा एउटा मात्रै लाइन सिकाउनु होला, किनभने एक दिनमा दुईटा तिनवटा गरायो भने नानीहरू कन्फ्युज भएर गर्न अप्ठ्यारो हुन्छ। अब यसलाई पनि हाम्रो सेकेन्ड सेकेन्ड स्टेपबाट गराउनुहोस्। दुईटा थोप्लो, यसरी नै दुईटा थोप्लो। स्टेपहरू हाम्रो अरू सेम नै हुन्छ। यसरी यहाँ जोड्न लगाउनुहोस् यसरी। अब हाम्रो थर्डमा रहेको छ कर्भ। हामीले कर्भ चाहिँ उल्टो सी र सुल्टो सी दुइटै सिकाएका छौँ है। हजुरहरूले कर्भ गराउँदा चाहिँ उल्टो सी एक पेज र सुल्टो सी एक पेज, दुई पेजै गराउनु होला। दुइटै मजाले लेख्न सिक्यो भने लेटरहरू, अक्षरहरू लेख्न सजिलो हुन्छ है। ओके, यसरी नै जोइन गराउनु होला, नानीलाई जोइन गर्न लगाउनु होला। यो यसरी गर्दाखेरि नानीहरूले चाँडै पेन्सिल समात्न सिक्ने, लेख्न चाँडै नै सिक्नुहुन्छ। त्यही भएर हामीले स्कुलमा पनि नानीहरूलाई हामी यसरी नै गर्ने तरिकै, जुन पनि स्कुलमा हजुरहरूले नानी जानुहोस्, गराउने तरिका यही हो। नानीहरूलाई हामीले गराउने तरिका भनेको स्टेपै फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप हो। जुन अघि मैले अघिल्लो भिडियोमा हजुरहरूलाई कलर लगाउन सिकाएको थिएँ नि, यो हाम्रो यो डट्स भनेको सेकेन्ड स्टेप, जहाँ पनि त्यही नै हो। ल, यो कर्भको पनि म सेकेन्ड स्टेप हजुरहरूलाई बताउन गइरहेको छु है त। यसरी यहाँ एउटा दिनुहोस्, यसरी एउटा दिनुहोस्। यसमा उल्टो र सुल्टो दुवै नै हुन्छ। अब यसरी यहाँबाट हजुरहरूले यसरी घुमाएर जोइन गर्न लगाउनु पर्ने हुन्छ। यसरी सुल्टोमा पनि, यता उल्टोमा पनि सरी यताबाट घुमाउन सिकाउनु होला। ओके, यो भयो हाम्रो कर्भ। अब अन्तिमको लाइन भनेको स्ल्यान्टिङ लाइन, तेर्सो धारको। यसरी हजुरहरूलाई मैले अघि बताइसकेको छु, यो पनि हामीले दुई तरिकाबाट गराइन्छ, एउटा यतातिरबाट पनि अर्को यता फर्काएर हुन्छ है त। यो पनि हजुरलाई दुई पेजै गराउनु होला है, भिन्दा भिन्दै, मेरो मतलब भिन्दा भिन्दै नै गराउनु होला। यसरी अर्को म हजुरलाई अन्तिममा यी चारवटै लाइनबाट कसरी लेख्न सिक्ने भन्ने बारे म बताउँछु हजुरहरूलाई। ओके, यो भयो है। अब यसरी नानीहरूलाई पेन्सिलले, नानीहरूले एकदमै टाइम दिनु होला, अनि मात्र नानीहरूले लेख्न सक्नुहुन्छ है। ओके, जति धेरै सिकाए त्यति नै लेख्न नानीहरू चाँडो जान्नुहुन्छ, हात पनि त्यति चाँडो नै बस्छ नानीहरूको। अब यसको सेकेन्ड स्टेप, सेकेन्डमा ओके, यताबाट यो गराउनु एकदमै जरुरी छ। नभए नानीहरूले जतिसुकै लेख्न गराउनुहोस्, नानीहरूले यसरी नसिकाइकन लेख्न सक्नु नै हुन्न। नानीहरूले स्टेपै सुरु नै यही हो, नानीहरूको स्टार्टिङै यही हो। कलरिङ, कलरिङ पछि स्टेप भनेको यही नै हो। हजुर जहाँसुकै जानुहोस्, जुन जतासुकै जानुहोस्, नेपाल होस् या इन्डिया, जुन विदेश होस् या जहाँ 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 पनि सिकाउने तरिका भनेको यही नै हो। ओके, यो भयो हाम्रो अन्तिम लाइन, स्ल्यान्टिङ लाइन। मैले हजुरहरूलाई चारवटा लाइनका बारेमा त मैले बताइसकेको छु। यी लाइनहरू कसरी युज गर्ने, कहाँ कहाँ युज गर्ने भन्ने बारे हजुरहरूलाई म देखाउन गइरहेको छु। अब हामीले ए लेख्नको लागि एउटा स्ल्यान्टिङ लाइन र अर्को उल्टोबाट अर्को स्ल्यान्टिङ लाइन, बिचमा हामीले स्लिपिङ लाइन, के भयो त यो ए भयो। अब अर्को जस्ट हेर्नुहोस्, स्ट्यान्डिङ लाइन हो, स्ट्यान्डिङ लाइन र उल्टो कर्भ ए। उल्टो कर्भबाट हामीले के लेख्न सिकायौँ? दुईटा कर्भबाट बी लेख्न सिकायौँ। सुल्टो कर्भ सी है। अब स्ट्यान्डिङ लाइन प्लस उल्टो कर्भ के भयो? डी। यसरी नै हामीले थुप्रै अल्फाबेट लेख्न सक्छौँ, इङ्ग्लिस अल्फाबेटहरू। अब स्ट्यान्डिङ लाइन भयो, अब तिनवटा स्लिपिङ लाइन के भयो? ई भयो। र अर्को स्ट्यान्डिङ लाइन, अर्को दुईटा स्लिपिङ लाइन एफ। अब जीमा पनि हेर्नुहोस्, सुल्टो कर्भ, स्ट्यान्डिङ लाइन अनि स्लिपिङ लाइन अनि फेरि स्ट्यान्डिङ लाइन। के भयो त? जी हो। यसरी नै हामीले थुप्रै लेटरहरू सबै लाइनहरूकै मार्फतबाट सिकाउने भएकाले हजुरहरूले लाइनहरूलाई मजाले सिकाइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वासका साथ मैले हजुरलाई यो भिडियो बनाएर देखाएको हुँ। यसरी नै हजुरहरूले मैले सिकाएको पूर्ण सबै इन्स्ट्रक्सनहरू फलो गरेर लेख्न सिकाउनु भयो भने नानीहरूले चाँडै लेख्न सिक्नुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दछु। र लास्टमा एउटा सानो नानीहरूलाई गीत है त। Piece of paper, piece of paper, lying on the floor, lying on the floor, makes a place untidy, makes a place untidy, pick them up, pick them up. मैले यो राइम्सलाई अघिल्लो भिडियोमा नेपालीमा गाएको थिएँ भने अहिले यसलाई नै मैले इङ्ग्लिसमा गाएको हो। र हजुरहरूलाई मैले गराएको, मैले सिकाएको कुरा मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न बिर्सिनुहुन्न भन्ने मैले पूर्ण विश्वासका साथ अर्को भिडियोमा भेट हुने बाचा गर्दै आज म बिदा हुन्छु। फेरि नमस्कार।